नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईँलाई क्यानाडाको एउटा नयाँ प्रोग्रामको बारेमा जानकारी दिन गइरहेको छु। किनभने अहिलेको अवस्थामा चाहिँ यो प्रोग्राम त्यहाँ खुलिरहेको छ र यसमा तपाईँले आफ्नो रजिस्टर गर्नुभयो, एप्लाई गर्नुभयो भने त्यस्तो अवस्थामा यदि तपाईँको नाम निक्लिन्छ, कुनै कम्पनीले स्पोन्सर गर्छ भने तपाईँ पनि एकदमै कम लागतमा चाहिँ क्यानाडा जान सक्नुहुन्छ। र यो चाहिँ एउटा जब इभेन्ट रहेको छ जुन न्यू फाउन्डल्यान्ड भन्ने ठाउँको चाहिँ जब फेयर रहेको छ। र अहिलेको अवस्थामा क्यानाडामा विभिन्न यस्ता खालका इभेन्टहरू चाहिँ खुलिरहेको छन्। योभन्दा अगाडिको समयमा पनि यो खालको इभेन्टमा कतिपय साथीहरूले एप्लाई गरेर त्यहाँ पुगिसक्नु भएको छ। त्यो भएको कारणले अब यदि तपाईँको एक्सपिरियन्स कम छ अथवा एज लिमिट बढी छ अथवा तपाईँको पढाइ कम छ भने पनि यो खालको जबमा अथवा जब फेयरमा चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको एटलान्टिक प्रोभिन्समा जुन क्यानाडाको अलिकति विकट ठाउँहरू छ त्यस्तो ठाउँको लागि चाहिँ कामदारहरू उनीहरूले त्यहाँका विभिन्न कम्पनीहरूमा कामदारको कमी भएको कारणले गर्दाखेरि लिने हुन्छ। र यसमा तपाईँले आफ्नो सिभीहरू कम्पनीमा पठाउन सक्नुहुन्छ। यदि त्यहाँको कम्पनीले हेरेर तपाईँले सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ जान सक्नुहुन्छ। र यो जब फेयर अथवा जब इभेन्ट भनेको चाहिँ त्यहाँ क्यानाडाका विभिन्न कम्पनीहरूमा कामदारको सर्टेज हुने भएको कारणले उनीहरू स्वयं आफैले चाहिँ उनीहरूले खोजेको कामदारहरू ल्याउने हिसाबले यो खालको इभेन्टहरू चाहिँ विभिन्न ठाउँमा बेला बेला गरिरहेको हुन्छ। र अरू तरिकाभन्दा यो खालको तरिकाबाट चाहिँ क्यानाडा जान सजिलो पनि छ। तपाईँले सबै कुराहरू आफैले पनि चेक गर्न सक्नुहुन्छ। र यहाँ म तपाईँलाई पनि देखाइदिनेछु कसरी तपाईँले फिलअप गर्न सक्नुहुन्छ, के के कुराहरू चाहिँ लेखेको छ भन्ने कुराहरू तपाईँले यहाँ आएर चेक पनि गर्न सक्नुहुन्छ आफैले। र यसको लागि चाहिँ सबैभन्दा पहिले तपाईँले यो साइटमा जान सक्नुहुन्छ। यो चाहिँ तपाईँको न्यू फाउन्डल्यान्ड जब फेयर भन्ने रहेको छ। यसको लिङ्क तपाईँले मुनि पाउन सक्नुहुन्छ। र यहाँ आइसकेपछि अब यो प्रोग्रामको बारेमा सम्पूर्ण कुराहरू लेखेको छ, यसले कसरी काम गर्छ, कुन कुन ठाउँमा तपाईँले काम पाउन सक्नुहुन्छ, कस्तो कस्तो जबहरू चाहिँ त्यहाँ उपलब्ध हुन्छ, यी सबै कुराहरू यहाँ लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। र अगाडिको प्रोसेसहरू चाहिँ कसरी हुन्छ भन्ने कुराहरू पनि यहाँ लेखेको छ। र यसमा चाहिँ अब तपाईँको जुनसुकै जबहरूमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, यो जब त्यो जब भन्ने हुँदैन, सबै क्याटेगोरीको चाहिँ जबहरू यहाँ उपलब्ध हुन्छ। अब यदि तपाईँको जुनसुकै जबमा अथवा जुनसुकै फिल्डमा चाहिँ बढी एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा तपाईँको सिलेक्ट हुने चान्स चाहिँ बढी हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँले यहाँ आएर सबै कुराहरू चाहिँ आफैले रिड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ तपाईँले एप्लाई गर्नको लागि रजिस्टर now भनेको छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अब यहाँ सुरुमा चाहिँ तपाईँले आफ्नो एउटा सिभी अपलोड गर्नु भन्छ। सिभी बनाउँदाखेरि अब तपाईँले कुन जबमा एप्लाई गर्ने हो त्यही अनुसारको चाहिँ सिभी बनाउनु पर्यो। त्यसपछि तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यस्तै पछाडि कुन कन्ट्रीबाट हुनुहुन्छ, तपाईँको पढाइको लेभल कति छ र केही क्वेसनहरू यहाँ सोध्छ। त्यसपछि तपाईँले अलिकति मुनि आएर रजिस्टर गर्नुपर्छ भन्ने कुराहरू यहाँ गरेको छ। यो फर्म भर्नको लागि एकदम सजिलो छ, तपाईँले आफ्नो अलिकति समय निकालेर चाहिँ यसमा रजिस्टर गर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ यहाँ तपाईँले डिटेल्समा रिड गर्न सक्नुहुन्छ। र यो तपाईँको वर्क एक्सपिरियन्स कुन जबमा छ अथवा तपाईँको पढाइको लेभल एकदमै कम छ, हाई स्कुलभन्दा मुनि छ भने पनि यहाँबाट तपाईँले सिलेक्ट गरेर आफ्नो एप्लाई गर्न चाहिँ सक्नुहुन्छ। र अब एप्लाई गर्ने तरिका तपाईँले सबैभन्दा पहिले चाहिँ अब यो साइटमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने तपाईँले यो रजिस्टर भन्ने ठाउँमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यो रजिस्टर now भनेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यहाँ तपाईँले क्लिक गरिसकेपछि चाहिँ अब सुरुमा तपाईँले आफ्नो सिभी अपलोड गर्नुपर्छ भन्छ। त्यसमा तपाईँले अब आफ्नो क्यानेडियन फर्मेटको सिभी अपलोड गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि अरू यहाँ मागेका कुराहरू चाहिँ राख्नुपर्ने हुन्छ। र यहाँ तपाईँले कसरी काम गर्छ, यसको चाहिँ तपाईँको विशेषता के हो, यी सबै कुराहरू रिड गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। र मुनि आएर तपाईँले आफ्नो सिभी अपलोड गरिदिनु होला। त्यसपछि तपाईँको आफ्नो नाम भनेको छ, तपाईँको थर भनेको छ, इमेल आइडी भनेको छ र यहाँ तपाईँ कुन कन्ट्रीबाट हुनुहुन्छ भनेर कन्ट्री सोधेको छ। यसमा तपाईँले नेपाल सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि अहिलेको अवस्थामा कुन कन्ट्रीमा बसोबास गर्दै हुनुहुन्छ भनेको छ। अब तपाईँ चाहिँ नेपालभन्दा बाहिरको कन्ट्रीमा हुनुहुन्छ भने तपाईँले चाहिँ जुन कन्ट्रीमा हुनुहुन्छ त्यही कन्ट्री पनि सिलेक्ट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँको फ्यामिली चाहिँ क्यानाडामा छ कि छैन भनेर सोधेको छ। तपाईँको पढाइको लेभल चाहिँ कुन लेभलसम्म पढाइ गर्नुभएको छ भनेर सोधेको छ। त्यसपछि तपाईँको वर्क एक्सपिरियन्स कति वर्षको छ भनेको छ अथवा कुन फिल्डको चाहिँ तपाईँको एक्सपिरियन्स छ भनेको छ। अब यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ विभिन्न क्याटेगोरीका चाहिँ जबहरू यहाँ उपलब्ध रहेका छन्। तपाईँले चेक गर्नुहोला कुन चाहिँ क्याटेगोरीमा तपाईँको एक्सपिरियन्स छ अथवा एक्सपिरियन्स छैन भने तपाईँले यो म्यानुफ्याक्चरिङ अथवा तपाईँले एग्रिकल्चरतिर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, कन्स्ट्रक्सनतिर एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले आफ्नो जबको क्याटेगोरी सिलेक्ट गर्नुहोला। अब यो हस्पिटालिटीमा तपाईँले सिलेक्ट गर्नुभयो भने यो भित्र तपाईँको कुन जब आउँछ, तपाईँले चाहिँ कुन काम गर्नुभएको छ, जस्तै बेकर, बारिस्टा, बारटेन्डर, क्लिनर, तपाईँले आफ्नो हिसाबमा चाहिँ यहाँ सिलेक्ट गरिदिनु होला। त्यस्तै पछाडि तपाईँले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज आउँछ भनेको छ, त्यसमा तपाईँले आफ्नो हिसाबमा सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो फ्रेन्च ल्याङ्ग्वेज चाहिँ सिक्नुभएको छ कि छैन भनेको छ, त्यो पनि तपाईँले अब आफ्नो हिसाबमा चाहिँ सिक्नुभएको छैन भने नो गरिदिन सक्नुहुन्छ। त्यसदेखि पछाडि अलिकति मुनि गइसकेपछि अब यो प्रोग्राममा तपाईँ गएर त्यहाँ स्टडी गर्न चाहनुहुन्छ कि चाहनुहुन्न भनेर सोधेको छ। यदि अब तपाईँ स्टडी गर्ने मन छ भने तपाईँले यस गर्न सक्नुहुन्छ, टिक लगाउन सक्नुहुन्छ, अथवा तपाईँ स्टडी नगर्ने काम मात्र गर्ने हो भने तपाईँले नो गरेर चाहिँ मुनि आएर आफ्नो एप्लिकेसन सबमिट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि अब तपाईँको एक्सपिरियन्सहरू अथवा तपाईँको प्रोफाइल चाहिँ क्यानाडाको कुनै पनि कम्पनीहरूमा तपाईँको मन पर्यो, उनीहरूले चाहिँ तपाईँको सिभीहरू हेरेर सिलेक्ट गरेर छनौट गर्नु भने तपाईँलाई मेल आउँछ र मेल आइसकेपछि अगाडिको प्रोसेसहरू चाहिँ त्यहाँको कम्पनीहरूले इन्टरभ्यू लिन्छ, त्यसपछि अगाडिको प्रोसेस गरेर तपाईँको डकुमेन्टहरू प्रोसेसमा जान्छ। यो तरिकाबाट तपाईँले ट्राई गर्नु होला। अब क्यानाडा जाने भनिसकेपछि थुप्रै तरिकाहरू रहेका छन् र थुप्रै स्क्यामहरू पनि भइरहेको हुन्छ। अब यो क्यानाडा जानको लागि तपाईँले स्वयं त्यहाँको कम्पनीले चाहिँ तपाईँको सिभीहरू हेरेर सिलेक्ट गरेको छ, छनौट गरेको छ भने त्यस्तो अवस्थामा तपाईँको स्क्याम हुने चान्स कम हुन्छ। तर अब कुनै व्यक्तिले तपाईँले यति पैसा दिँदाखेरि क्यानाडाको भिजा निकालिदिन्छु भन्छ भने त्यस्तो अवस्थामा तपाईँ स्क्याममा पनि पर्न सक्नुहुन्छ। थुप्रै साथीहरूको चाहिँ पैसा डुबेको छ। त्यो भएको कारणले यसरी तपाईँले बुझेर ट्राई गर्नुहोला। आफैले एप्लाई गरिसकेपछि तपाईँको स्क्याम हुने चान्स कम हुन्छ। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कल लेटर बनाउनु पर्ने छ भने तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानलमा जोडिएर सब्सक्राइब पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै।